काठमाडौँ उपत्यकामा बालेन शाहले सिनको पनि केही नयाँ कुरा गरेको छ र? ल भन्नुहोस्, सिनको पनि एउटा के गरे, कुनै एउटा कल कारखाना खोलेको छ बालेन शाहले?
झोले डाक्टर सुरेन्द्र
एउटा
कसैलाई रोजगार दिएको छैन।
केसी भन्दा फरक पर्दैन क्या।
कसैलाई रोजगारी दिएको छ, केही गरेको छ? मलाई भन्नुहुन्छ भने मैले केही प्रशंसनीय काम भनेको बालेन शाहले गरेको मैले देखेकै छैन।
चोर फटा डाक्टर, बिग्रेको डाक्टर। यसको दिमाग यो सुरेन्द्र केसी भन्ने डाक्टर सुरेन्द्र केसी भन्नेको दिमाग खुस्केको छ। यिनलाई छिट्टै मानसिक हस्पिटलमा लानु पर्यो गाइज। जे पाइ त्यही बोल्न थाल्यो आजभोलि। पहिला पहिला मलाई एकदमै ठिक लाग्थ्यो, आजभोलि आएर यो मान्छे अलिक ठिक लाग्न छोडे। अस्ति अस्ति हर्क साम्पाङलाई विरोध गर्दै थियो, अहिले आएर फेरि बालेन शाहलाई कामै गरेको छैन, रोजगारै दिएको छैन, फ्याक्ट्री नै खोलेको छैन भन्दैछ नि। शाहले दशौँ वर्षदेखि ती पार्टीहरूले काठमाडौँमा कतिचोटि जिते, कतिचोटि होइन मेयर भए, कतिचोटि सांसद भए, तिनीहरूले चाहिँ के खोलेको छ र तिनीहरूले चाहिँ कस कसलाई रोजगार दिएको छ शाहले, त्यसको बारे पनि बोल्न मात्र चोत बिग्रेको डाक्टर। एउटा नेता थियो बिग्रेको बाबुराम भट्टराई, डाक्टर बाबुराम भट्टराई, यो एउटा अहिले सुरेन्द्र केसी निक्ल्यो क्या। साले चोर फटा कुन पार्टीमा प्रवेश भएछ, कुन चोर पार्टीको झोले भएछ, कुन चोर पार्टीको झोले भएछ भन्छु म, चोरको पार्टीको झोले। पक्कै पनि यो एमालेमा प्रवेश भएला यो मादरचोत, हेर्दैखेरि त्यस्तो देखिन्छ। बालेन शाहले के पनि गरेको छैन, भुत्लाभङ केही गरेको छैन अरे क्या। साले चोर फटा पार्टीको झोले, बिग्रेको डाक्टर, तार फुस्केको डाक्टर। त्यही हो गाइस, यो कुन पार्टीको झोले भएछ र कुन पार्टीमा यो प्रवेश भएछ पत्ता लगाउनु पऱ्यो गाइस भन्दै let's go by. साले चोर विरोधै मात्रै गर्न जाने छ यार। राम्रो काम गरेको छ, कमसेकम राम्रो काम गर्यो भन्नु नि होइन, छैन यार। झोले भएर हप्काउन थाल्यो क्या बालेन शाहलाई, हर्क साम्पाङलाई, सुरेन्द्र केसीले पनि, सुरेन्द्र केसी जस्तो मान्छेले पनि।